गाडी ड्राइभरलाई बोलाएर नि निकाल्नुपर्छ। हजुर, ल।
कति बजी हुन्छ अहिले? हेर्नु त कति बजी? 10:30 भइसक्यो।
अघिदेखि गाँठी आउँदैन कि।
त्यसो लोभ नगर्नुहोस् न त, आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। टाइम दिएको छ तपाईँहरूलाई, टाइम दिएको छैन एउटा? अन्त टाइमहरू त गर्नुहोस् न, हामीले नगर्नु भनेको छैन त। अन्त तपाईँले जबसम्म दोकान खुल्ला राख्नु त आएको आएको गर्छ मान्छेहरू, भिड भइरहेको हुन्छ। हमरा घटै हो कति कति। घडी छैन, घडी बहिनी, घडी छैन तपाईँको? मास्क लाउनुहोस्, मास्क लाउनुहोस्। अन्त मान्नु हुँदैन, दोकान नखानु अन्त। के गरेको तपाईँहरूले? के गर्नु त हामी हेर्दैनौँ त्यसो। बेसी पुलिस आएर फोन गर्ने सन गर्ने त्यो नगर्नुहोस्, गाली नगर्नुहोस्। कोरोनाले गर्दा त हो, अलिकति आफैलाई पनि लग्छ त।
तल लग्यो डल्लै म सिज गरिदिन्छु फेरि। मान्छे भिड भयो भने म सिज गरिदिन्छु तल। भोलिदेखि 10:15मा म आउँछु, दोकान उठिसकेको हुनुपर्छ। यदि पुलिस आएर बन्द गर्नु सक्दैन यहाँनिर। छिटो गर्नु, छिटो गर्नु फेरि। त्यसै गर्नुपर्छ यहाँनिर। नतिरेको जस्तो लाग्दैछ म यहाँ तपाईँहरूले। यस्तो खालको कारबाही गर्नु पऱ्यो, पर्मानेन्टली आउट गरिदिनु, पर्मानेन्टली आउट गर्नु नपरोस् फेरि। एकदम क्लियर बात मेरो। यहाँ दुईजना नोटिस दिनुहोस् त भोलि।
भोलि चाहिँ 10 बजी आउँदा उठेन भने चाहिँ नराम्रो हुन्छ है। यो दुईटा जग्गाको कम्प्लेन बेसी छ नि फेरि।
यहीँ आएर नतिरेको नि पुलिसलाई।
हो त,
कागज कलममा कस्तो काम गर्नुपर्छ फेरि म राम्रो बनाइदिन्छु फेरि। भोलिदेखि आउनु नपरोस् यहाँ हामीलाई घरिघरि।
टाइमभरि बिक्री गरे भइगयो त अन्त, बेसी लोभ किन गर्नु?
यस्तो अटेरी गऱ्यो भने चाहिँ राम्रो हुँदैन भोलिदेखि फेरि।
त्यो त्यसमा हाल्नु नि हो एकैचोटि झ्यापझुप सबै यो सबै केही माथि थाप क्या।
मैले आज चाहिँ भनेर गएको छु, भोलि आएर मैले उठाउनु नपरोस् फेरि टाइम बजारमा।
हजुर हुन्छ सर।
एकदम याद गर्नुहोस् तपाईँले पनि।
तपाईँहरूको के छ हौ?
गर्छु नि, दिनुहोस् न ल।
हजुर सर, उठाउँदैछु।
ल ल, कति बज्यो तपाईँ भोलि छ?
हजुर, 9 बजी लगाएको कि एकछिन बसेँ सर।
यो त तपाईँहरूको भुल हो।
हजुर हुन्छ, उठाउँदैछु।
भोलि
भोलि आएर लु। भोलि चाहिँ तपाईँको 10 बजीभन्दा अगाडि लगेको छैन भने एकछिन एकछिन हुँदैन है। यो दोकान उयो दोकान परको स्टेसनको यो त्यो तपाईँहरूले जहिले खुला राखेको हुन्छ, टाइममा उठाएन
होइन, म त सधैँ टाइममै उठाउँछु सर, टाइममै।
होइन, तपाईँलाई एउटा टाइम दिएको छ नि, जुन चाहिँ सरकारले टाइम दिएको छ त्यो त हामीले पालन गर्नु पऱ्यो नि त।
हुन्छ भोलि त्यो।
हजुर, म टाइममै उठाउँछु कि।
त्यही बिमारीकै लागि हामी यत्रो खटेर भिजेर परेर पुलिसहरू आउँदै पछि तपाईँलाई पुलिसहरूले नै उठाउनु नपरोस् न यस्तो।
हजुर।
तपाईँहरू आफै पनि बुझ्ने कोसिस गर्नुहोस् ल।
हुन्छ।
सबै 10-20 गर्नुहोस् न, केही छैन, 10-20 हामी नगर्नु भनेको छुइनँ।
त्यो मोबाइलमा बेल बनाइराख्नु, 10 बज्दा क्याट्याङ ट्याङ गर्ने, त्यहाँदेखि आफूलाई याद हुन्छ, फटाफट उठाउनु हो नि है। बिक्री गरेको 11 बज्छ त।
हुन्छ सर।
बढी
ए
विनित भाइ
उसलाई त दिनु भन्नुपर्छ होला।
कति हुन्छ?
अँ।
10 बजी 10 बजी भोलि सँगै केस गरिदिइहाल्नु।
यो किन रेट चाहिँ खोलेको,
10-15-20मा आएर सँगै केस गरिदिइहाल्नु।
रेट चाहिँ खोलेको।
पानी घामको कुरा होइन यसमा, पानी घामको कुरा छैन। तपाईँले बुझ्नुहोस् न।
टाइम त बन्द गरिदिन्छु। आज लेट से खोलेको 8 बजे।
तपाईँहरू दोकान खुला बस्छ त मान्छे जान्दैन त, मान्छे त घुम्छ त यताउता। दोकान खुला रहेछ त घुम्छ त उसलाई।
अरे भाइ,
सानोको पानीले गर्दा यस्तो।
तिम्रो भन्दा ठुल्ठुलो दोकान अघि बन्द गरिसक्यो।
हजुर, म पनि त आफै बन्द गरिरहेको छु।
अन्त भोलिदेखि नगर न बेसी न हामीलाई।
भोलिदेखि 10 बजी 1 मिनट
अलिक छिटै बन्द गर्छ। 8 बजी 9 बजीसम्म त पानी त मेरो
10 बजी टाइम दिएको, 10 बजीसम्म बन्द गर्नुहोस् न तपाईँ।
अब 11 बजी 1 घन्टा
10 बजीसम्म त गर्नु भनेको छ त होइन?
हजुर हजुर।
यो मान्नुहोस् न अर्डरहरू।
अब चाहिँ ढिलो।
भोलिदेखि यस्तो नहोस् है ल।
नपर्ने कुरो।
डेन्जर
आउनुहोस् त्यहाँ दोकानमा सुन्नुहोस्, तपाईँको दोकान प्रायः प्रायः खुल्ला हुन्छ आजकल।
हाल्दैछु भित्र। ल ल
केस गरिदिन्छु म फेरि मजाले।
ल,
यो गर्नुहोस् त, दिनुहोस् गर्नु त यो।
म हाल्दैछु ल।
बेलुका पनि खोलिरहेको हुन्छ जहिले पनि।
ल ल, खोल्दिनँ आजदेखि।
भरे भिजिट गर्नुहोस् कि केस गरिदिइहाल्नुहोस् ल।
छिटो गर, छिटो गर। कति टाइम भयो अब? 10 बजे बन्द गर्नुको भन्दैछ।
फालेर सर।
नगर्नुहोस् न होइन, तपाईँ मान्नु पऱ्यो नि त अन्त त्यो कुरा त।
ल, म मानिदिन्छु अब।
यो 3 बजीदेखि खोलिरहेको हुन्छ दोकान बेलुका पनि। बेलुका भरे आएर केस गरिदिनुहोस् ल, खुल्ला गर्नुहोस्, मान्छेलाई एरेस्ट गरिदिनुहोस् ल। भरे आएर, भरे आउनुहोस् कि तपाईँहरू।
ल
यो बाहिर
ए लु, अब तपाईँलाई चिनेँ मैले। अब भोलि खोल्यो भने चाहिँ कोर्टमा सिधै जानुपर्छ है।
ल
ए यसो त हुँदैन त, 10 बजिसक्यो।
हुन्छ दाजु,
छैन, त्यसरी हाँस्नु होइन।
ए भोलि
संसारभरि डराएको गुन्डाको गेट छ अहिले। तपाईँलाई एउटा टाइम दिएको, टाइम कभर गर्नुहोस्, 10 बजीसम्म, त्यहाँबाट बन्द गर्नुहोस् न।
हुन्छ दाजु,
कति मान्छे आएर कुट्ला नि, हामी त के भन्दैन त।
हुन्छ हुन्छ
घुलाइदिनु।
उल्टा सीधा करोगे तो ये दुकान पनि बंद हो जाएगा।
अरे कल पूर्णिमा है तो पूर्णिमा में, बुद्ध पूर्णिमा में नहीं बेचे हैं।
अब ऑर्डर दिया है, अब ऑर्डर दिया है खाने का चीज और उल्टा सीधा फिक्स होएगा तो बस उसमें भी बंद हो जाएगा।
नहीं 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 बेचे, नहीं बेचे, नहीं बैठाते हैं आदमी लोग को, नहीं बैठाते।
पान को हटाओ ना यहाँ से,
ठीक है, हटा देंगे।
जर्दा उदा हटाओ यहाँ से, पूरा जर्दा उदा है तुमको। अगर ये दुकान करोगे तो बस ये भी बंद हो जाएगा।
ठीक है, हटा। नहीं नहीं सर, हटा देंगे।
ये आप पान एसेंशियल नहीं है।
होटल नहीं, पूरा अच्छा नहीं हो बोल के तो दो कांकड़ा बेचिए।
नेक्स्ट टाइम देखा जाएगा, केस कर देंगे हम।
नहीं नहीं सर, नहीं बैठाएंगे।
होइन होइन, यो त गर्नुहोस्। पुरा बन्द गर्नुहोस्, पुरै पुरा बन्द गर्नुहोस्।
ताला लगाउनुहोस्, ताला।
ताला लगाइदिनुहोस्, ताला लाउनुहोस्, ताला लगाउनुहोस् ल, एकदम टोटल्ली बन्द गर्नुहोस्।
हुन्छ हुन्छ।
नदिएको चाहिँ अहिले अरू।
यो घरमा जान्छ, घरमा।
हुँदैन त तपाईँ।
होइन, म बन्द गर्छु।
अलिकति गर्नुहोस् अलिकति।
त्यो
नगर्नुहोस्।
ए अरे नगर गर्छु, भोलिदेखि चाहिँ हुँदैन।
बेच्दिनँ दाजु त्यो पसल। अच्छा ठिक।
त्यो हुन्छ भोलिदेखि चाहिँ।
हुँदैन, कुरा बुझ्नुहोस्, कुरा बुझ्नुहोस्।
हुँदैन, भएन नि यो।
कोदालो अटेरी नै रहेछ तपाईँलाई।
होइन हो दाजु, त्यो चाउलाको भनेको थियो आज नझार्नु अहिले
ठिकै छ, तपाईँलाई भनेको
खोल्दिनँ अब म त सधैँ 10 बजे बस्छु। बेलुका चाहिँ अलिकति
हुँदैन, हुँदैन, बेलुका हुँदैन, सुनवाई छैन, सुनवाई छैन, बेलुका पुरै केस गरिदिन्छु। जसलाई जो अर्डर छ सबलाई त्यही अर्डर हो, तपाईँलाई मात्रै होइन, सारा पश्चिम बङ्गाल सबैलाई हो।
यो त राख्नु, यो त राख्नु सक्छ।
कुन चाहिँ? अब त्यो दुईवटा बुट राखेर भित्र नगर्नु।
दोकान खोल्दिनँ, दोकान खोल्दिनँ कि त्यो लान्छु घर।
ओ लगेर जानु।
होइन, त्यो घरमै लिनु होला।
भन्नुहोस् है, भरे एरेस्ट भएर गएपछि तपाईँ नआउनुहोस् फेरि। एरेस्ट
ए सुनिस् है, के गर्दैछ? ल।
नहीं, यहाँ तो सामान बिक रहा है, ये कंप्लेन हो रहा है दिन भर। अगर इस तरह के चलेगा तो चालान पेश कर देंगे, बिल्कुल मत कीजिएगा।
हस्पिटलमा त फ्रीमा छ त पैसा।
यति केलाउनु भोलि काम लाग्छ, सबै केलाएर हुन्छ।
एकजना मान्छे छोडिदिनु।
एकदम
भोलिहरू
छैन, उनीहरूलाई डर छैन, केही पनि डर छैन।
मास्क पनि लाउँदैन
उल्टापल्टा मान्छे आउँदैछ, तपाईँको डर छैन सामान ल्याउनको लागि?
मास्क पनि लाउनुहोस् न आन्टी, मास्क लाउनुहोस्। त्यो तपाईँले के गर्नुभएको मास्क?
जब पर्छ त्यहाँदेखि थाहा हुन्छ है।
हेर्नु सब कुहिएछ कि भोलि त कामै लाग्दैन नि, म केलाउँदै राख्दै गर्नुपर्ने छ। हेर्नु नि यस्तो भएपछि।
त्यसो नगर्नुहोस्, हेर्नुहोस् त।
बाटोमा लाग्छ।
कति टाइम भयो आउनु? बन्द गर्नु, बन्द गर्नु। अब तपाईँ दोकान खाइसक्नु हुन्छ त।
दोकान बन्द गरिदिनु।
हजुर।
तपाईँको के छ? अफिस जानुहोस्।
हजुर।
होइन, यो छानेको मात्रै हो, बिग्रेको थियो कि बन्द भइसकेको? हजुर, बन्द। बन्द भइसकेको। सटर लगाइदिएको। यो छानेको मात्रै हो।
आज लास्ट चान्स ल, भोलि म आउँदैछु फेरि, केस गर्दैछु फेरि।
होइन, बिग्रेको।
एकदम 10-15मा एकदम क्लोज गर्नु।
होइन मान्छे।
के कारण त हो है?
तपाईँहरू किन अटेरी गरेको? किन अटेरी गरेको भन्नुहोस् मलाई त्यति मात्रै। कति बजीसम्म हो?
कति बजीसम्म हो भनेर सरले सोध्दैछ, भन न।
अन्त कति बजी अहिले?
कति बजी अहिले?
भोलि यहाँ थाप्नु नदिनु।
ल, भोलिदेखि चाहिँ यहाँ बस्दैन ल।
थाप्नै नदिनु अटेरी गर्ने त। अहिले एकछिनमा आउनु छ भने एरेस्ट गरेर दुईजनालाई।
होइन, राख्दैन सर, अलिकति ढिलो यहाँ।
त्यो हामीसँग 10 बजी, 10 बजी।
भोलि चाहिँ होइन नि, गभर्मेन्टको अर्डर हो नि, हाम्रो होइन नि फेरि। त्यो म जान्दिनँ, जेसुकै जेसुकै 10 बजी भन्दा अगाडि चाहिँ उठेको हुनुपर्छ दोकान।
भोलिदेखि 10 बजीदेखि एकदम खुल्ला छ भने केस हुन्छ फेरि तपाईँको नाममा।
मान्छे यत्रो मर्दैछ र गभर्मेन्टले टाइम बनाएको छ, सुन्दैन कुरा।
त्यो सबै हामी
हालो भोलिदेखि चाहिँ हुँदैन ल, एकदम 10 बजी गर्ने।
आज जुन चाहिँ लकडाउन, सरकारद्वारा लकडाउन घोषित गरेको यो जुन चाहिँ टाइम छ, हामीले टाइम बिहान 7 बजीदेखि 10 बजीसम्मको त्यो टाइममा पनि हामीले आज सोसियल डिस्टेन्सिङ र सबै प्रायः प्रायः हामी सबैजना दोकानदारहरूलाई हामीले बुझायौँ कि अलिकति तपाईँहरू सोसियल डिस्टेन्सिङ राखेर बिक्री गरिदिनुहोस्। तपाईँहरूले नै अब बुझाउनुपर्छ, अब सब जग्गा पुलिस राखेर त सक्दैन हामीले। र त्यो गरेर 10 बजीको बादमा चाहिँ हामी कन्टिन्यू हामी सबै जग्गा हामी घुम्यौँ र कतिवटा अब कतिजना अब दोकान त्यो ढिलो बन्द गर्नेहरूलाई उहाँहरूलाई वार्निङ दिँदै हामीले उयो गऱ्यौँ आज चाहिँ। र धेरै जस्तो अहिले अब हामी पुलिस प्रशासनको तर्फबाट चारैपट्टि हामीले चारपट्टि घुमिरहेको छ र त्यसले गर्दा यो अहिले मोटामोटी एकदम क्लियर नै भएको छ। अहिले 11 बजीको बादमा चाहिँ अहिले हामीले दार्जिलिङ प्रायः नै सुनसानै देखिरहेको छौँ र गाडीहरू पनि हामी चेक गरिरहेको छौँ। बिना काममा आउनेहरू म्याक्सिममै अब हस्पिटलको कारणले आएको हुन्छ र उहाँहरूलाई त अब छुटै छ।
आज विशेष केही केसहरू गर्नुभयो कसैलाई?
अहिलेसम्म चाहिँ हामीले केस गरेको छैनौँ। अहिलेसम्म चाहिँ त्यस्तो खालको विदाउट मास्कहरू हामीले बिना कारण हामीले भेटेको छैनौँ अहिले। र अब हामी दिनभरि नै यसरी नै हामी घुमिरहेको हुन्छौँ अझै।